मूर्ति टक्क देखिन्छ गाइस। यहाँबाट चाहिँ पारी पुरै यो चाहिँ फेवाताल होइन। त्यही है त आजको पुङ्दीकोटको हाम्रो घुमाइ पनि बवालै भयो। बोलेको पनि केही सुन्दैन होला, माइक पनि ल्याएन मैले त। त्यही हो गाइस, अब हामी चाहिँ यता ड्रिम। हेलो गाइस, म चाहिँ आज पुङ्दीकोट आएको थिएँ। यो चाहिँ व्हाइट गुम्बा है, यो देखिरहेको अगाडिको व्हाइट गुम्बा। अनि सो पोखरा भ्याली कस्तो दामी देखिरहेको छ हेर्नु त। ओ my God है। हो नयाँ एयरपोर्ट उहाँ छ होइन, चाहिँ नयाँ एयरपोर्ट भयो। यो चाहिँ पोखरा भ्याली है गाइस, अति दामी देखेको छ। अब हामी चाहिँ हो त्यो माथि त्यहाँ जाने हो पुङ्दीकोट। बाबालाई देखिएछ नि होइन, बाटो औडा रहेछ कि आउनै नसकिँदो रहेछ बाटै, लास्टै ठाडो नि।
परबाट खिच त, मैले फुल निकाल्नु त।
बाटो लागेको छ के फुल निकाल्ने हो?
दामी देखेको छ नि होइन। सो म चाहिँ अब माथि पुङ्दीकोट जान्छु है, त्यो है त जाऊँ। सो गाइस पुङ्दीकोट आएर यस्तो अप्ठ्यारो छ फेरि यो ठाउँ आउनलाई होइन। बाटो कति सानो छ हेर्नु, एउटा सानो छ कि बाटो है। बाइकहरू चाहिँ यहाँ पार्किङ गर्छ, गाडीहरू चाहिँ यता पनि छ पार्किङ गर्ने ठाउँ होइन। अब चाहिँ यहाँबाट हिँड्दै जाने हो है, बाइक राखेर यहाँबाट पुरै हिँड्दै जाने है त। कति यो भिड हो यार मान्छेको, डेन्जरै धेरै भिड छ अरे है। यहाँबाट चाहिँ माथि पुरै उकालो छ है, हिँड्दै जानुपर्छ। धेरै त छैन कि है हिँड्दै जान। मलाई चाहिएको थियो एउटा, अहिले आउने बेला यति हिँड्न गाह्रो, कति भिड हो फेरि आज है। के गाइस, यो गेटबाट भित्र कसरी आइयो होइन। ल है, ट्याक्क शिवको मूर्ति देखियो है त। के अरे शिव त हो नि होइन, शिवको मूर्ति टक्क देखिन्छ गाइस। यहाँबाट चाहिँ पारी पुरै यो चाहिँ फेवाताल होइन। सरङ्ग देखिन्छ ओ माथि सरङ्ग। त्यहाँ हो, त्यहाँ जाउँ पहिला, अनि त्यहाँ चाहिँ पुग्छ हामी त्यहाँ माथि एकैछिन, अनि त्यहाँबाट फर्किन्छ है त। अझै माथि नै हो, अझै राम्रोसँग बनाएको रहन्छ। यहाँ तलतिर बन्नै बाँकी रहेछ चाहिँ होइन। अहिले पानी पर्ला जस्तो भएको थियो, अहिले त उकालो हिँड्दाखेरि पुरै सास माथिसम्म आइसक्यो यार। है गाइस, ओम नमो शिवाय। यहाँको क्राउड देख्नु है, कति क्राउड छ भन्ने। आगे है आइयो गाइस फाइनली। ओ my God, छोड्ला छिराइछ। आमामा के साह्रो क्राउड हो आज त यार, डेन्जरै धेरै छ त। तर बाबालो चाहिँ ठाउँ चाहिँ होइन। ओहो हो, हाँ
कति भिड रहेछ क्या अब त।
माथि चप्पल खोल्दै जानुपर्ने माथि। नानी माथि चाहिँ पूजा गर्ने मान्छेहरू चाहिँ धेरै जाँदो रहेछ माथितिर चाहिँ, हामी चाहिँ जाँदैन, किन जाने हो र। यहाँबाट तपाईँलाई म पोखराको भ्यू देखाउँछु गाइस है, ओभर दामी देखिन्छ यहाँबाट चाहिँ। यो चाहिँ डम्बरू होइन, खतरा ठुलो डम्बरू छ नि त। यहाँबाट चाहिँ पुरै फेवाताल देखिन्छ कि। ल गाइस हेर्नु, ओ my God, Pokhara. यो चाहिँ पोखरा बजार भयो, यो चाहिँ फेवातालको पछाडिपट्टिको साइड है। तर कति सानो देखेको है यहाँ बाटो चाहिँ त्यहाँदेखि चाहिँ त हाइवे, त्यो हाइवेबाट हुँदै हुँदै यस्तो उकालो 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 सानो, कति सानो छ कि फेरि बाटो पनि यार, कति सानो छ होइन। टु वेको गाडीहरू त अनि रोक्दै आउँदै गर्नुपर्ने छ, औडा छ बाटो चाहिँ है। मलाई चाहिँ बाटो चाहिँ चित्त बुझेन है, तर यहाँ आउने एडभेन्चर त खतरा दामी छ होइन। नयाँ एयरपोर्ट पनि खतरा देख्दो रहेछ है यहाँ चाहिँ। पोखरा भेली नि कहाँ ठुलो सानो छ त नि, यत्रो ठुलो छ यार पोखरा भेली यार। ओ my God, अझ देखेकै छैन। उता कुना कुनातिर पनि लुकेछ अलिअलि त। ल सो गाइस म चाहिँ फर्केको होइन, यहाँ आएर अब फोटोसोटो नि खिच्यो, हल्का भिडियो सिडियो नि खिच्यो है। अब चाहिँ हामी फर्किन्छौँ, त्यही है त। आजको पुङ्दीकोटको हाम्रो घुमाइ पनि बवाल भयो। बोलेको पनि केही सुन्दैन होला, माइक पनि ल्याएन मैले त। त्यही हो गाइस, अब हामी चाहिँ उता ड्रिम सिटी जान्छु यसो होइन। ड्रिम सिटी पनि हेरिनु पऱ्यो यहाँ चाहिँ। तर अति ठुलो क्राउड यार, ए डेन्जरै मान्छे भिडहरू। कहाँ हो त्यो लिने हो भनेको, तलै लिने कि यहीँ लिने हो?
पाउँछ होला नि त पनि।
कस्तो कसो त्यसले भनेको अब फेरि चिन्छु गौतम बुद्ध त किन नचिन्ने हो र।
गौतम बुद्ध चिन्नुहुन्न?
तर अति रमाइलो रहेछ यार।
फर्स्ट टाइम आउनुभएको तपाईँलाई?
फर्स्ट टाइम हो नि म आएको त, आज फर्स्ट टाइम हो नि। ए गाइस त उता ड्रिम सिटी गएर चाहिँ हामीलाई है अब सेलरोटी पोलेछ नि यहाँ त। यस्तो सानो छ बाटो, फेरि यस्तोमा गाडी फर्काउन लागिरहेछ यार। ए सो गाइस फाइनली आइपुग्यो ड्रिम सिटी। ए म त त्यहाँ देखाइरहेछ, डिस्प्लेमा देखाइरहेछ होइन। ए भित्र हो?
तपाईँले यो भनेको?
हँ?
यो भनेको हो?
ए झिलिमिली झिलिमिली बल्ने कि भित्र गएर।
ड्रिम सिटी जानको लागि यता सिसाको पुल, पिङ, सिसमल, हटियार बलुन सबै थोक छ। यता टिकट लिएर जानुपर्ने हुन्छ, एन्ट्री यतैबाट हो।
ल अहिले आउँदा पसौँ ल। यहाँ चाहिँ टिकट लाग्दो रहेछ। माथि चाहिँ माथि पहिला माथि जाउँ। त्यहाँभित्र चाहिँ यस्तो छ है गाइस पुरै। यही हो ड्रिम सिटी भन्ने चाहिँ। मसँग टाइमै छैन यत्रो हेर्नुलाई अहिले। ए त्यस्तो खालको हो? ओ त्यस्तो हो।
को पिज्जा
त्यहाँ होइन, त्यहाँ आऊ, त्यहाँ होइन बच्चाहरू कस्तो खेलिरहेको। कति सफा रहेछ है, धेरै फोहोर नगरेको है, कति क्लियर छ। म चाहिँ ड्रिम सिटी चाहिँ आज छिरिनँ, टाइम छैन कि मसँग चाहिँ। यहाँ खिच्दिउँ। सो गाइस हामी चाहिँ अहिले पुङ्दीकोटबाट फर्केको है। अहिले चाहिँ यो यहाँ ब्रेक नहानेको मुरुरै लिएर आउँछ यहाँ फेरि।
ओह्रालो माथि ब्रेक लाग्छ।
यस्तो ओह्रालो चाहिँ किन लिएर आउने तलै नछोडेर है। अहिले झन्डै हान्दैन नि यिनीहरूलाई, चप्पलै टेकेर। त्यो गेम हो यो, गेम हो यो। फेरि पानी पर्न हुँदैन, पानी परिसक्यो, चलिदिइहाल्ने हो। सो गाइस म चाहिँ पुङ्दीकोट आउनुको चाहिँ एउटा रिजन छ, एउटा चाहिँ मलाई मूर्ति ल्याइदिए, एउटा दाइ बुद्धको मूर्ति ल्याइदिए भन्थ्यो, पाउँदा तल पनि पाउँथ्यो। अनि सो म पुङ्दीकोट आएको पनि थिइनँ पहिला, अनि ढाकामा आएँ, तल बजारसम्म आएँ, आइदिउँ त यो टाइपको हो क्या पिसा। खै त्यसले त बुद्ध भगवान्को हो कि? ए ए ए यो यो त्यो अचार छ यार, कस्तो लिने हो र। फाइनल लिइसकेँ मैले चाहिँ मूर्ति चाहिँ। ल गाइस अब चाहिँ म निस्किन्छु होइन, ए है त।